हेलो साथीहरू, बिहान हुनैसँगै सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ अब म भोलि आउँछु भनेर थिएँ हिजो, र आज फेरि भिडियो बनाउँदैछु। र हिजो मैले भनिरहेको थिएँ हाम्रो घरमा यस्तो यस्तो छ, गाई छन्, बाछा छन् भनेर। यहाँ छ एउटा गाई, यो चाहिँ गाई हो, ऊ त्यो चाहिँ बाछी हो। यहीँ बसिरहेछ। आज यसको खुट्टामा के भइरहेछ थाहा छैन, फ्याङच्याङ फ्याङच्याङ गर्दै हिँड्दै थियो। बा काँटी छिरो कि बा केही काठका टुक्राहरू छिरो। अनि यहाँ छ एउटा झ्याउँसे जस्तो बाछो, यो चाहिँ बाछो हो है, बाछी होइन नि फेरि। ए देखिँदैन क्या हो, यो चाहिँ बाछी होइन बाछो हो, बसिरहेछ। अनि आज चाहिँ म अब के के देखाउनु पर्यो भनेर सोच्दै थिएँ। अब देखाउन त देखाउनु, तर कतिखेर देखाउनु भनेर सोचेँ। अनि अहिले बिहान बिहानै त कहाँ जानु हो त्यहाँनिर पनि भनेर अनि यतै बसेँ। अब बिहान रनिङ गइरहेको थिएँ, खुट्टाको यो पिडुल्ला दुखेर त्यहीमाथि खुट्टामा अलिक अहिले अलिक केही भइरहेछ र दुखिरहेछ र बसिरहेको छु त्यतिकै। अब सोच्नुहुन्छ होला हिजो पनि यही भेस्ट लगाएको थियो, आज पनि यही भेस्ट लगाएको। ए मिडल क्लास फ्यामिलीमा जन्मेको यस्तै हुन्छ। आज चाहिँ अब रनिङबाट आएर म नुहाएको पनि छैन, दाँत मोलेर अब गाईको यसो उसो बढार कुढार ह्यान त्यान गरेर अनि बसिरहेको छु आज। र यहाँ मैले हिजो भनिरहेको थिएँ, यहाँनिर चाहिँ आइसक्रिम फ्याक्ट्री, भुजिया फ्याक्ट्री छ यहाँनिर, देख्न सक्नुहुन्छ यहाँनिर छ है। अनि यताउति बारी के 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 फलाउँछन् यहाँनिर मान्छे। अनि यो मेरो घर चाहिँ कहाँ छ भनेर सोच्नुहुन्छ भने यहाँ हेर्नु होला, यहाँनिर के लेखेको छ, Jhapa vehicle rent centre, Birtamod 4 Megawari यातायात रोड। अब झापाभरिको यातायात त यहीँ हो, बिर्तामोडमा छ हो, त्यसकै रोड जाने बाटोमा मेरो घर पर्छ। र यो चाहिँ हाम्रो बारी हो। यहाँ मकै भर्खर भर्खर उम्रिँदैछन्, उम्रिँदा भन्दा पनि यसो खुवाउने बेला चाहिँ भइरहेछ र गाईलाई खुवाउनु पनि पर्छ आज। अब त्यही कुटी काटेर खुवाउनु पर्छ, आज त्यति छैन खुवाउने। अनि आउँदैछ फेरि मेरो भाइ, अब दिक्क लाउँछ यसले पनि। अनि आज म पहिले पढेको स्कुल देखाउँला भन्दै थिएँ, तर अब अलिक टाढा पर्छ क्या, अलिक जान अब झ्याउ झ्याउ लाग्छ। अब आज मेरो अर्को अरू पनि बारी देखाउँछु, घर चाहिँ देखाउँदिनँ, बारी चाहिँ देखाउँछु। इस यहाँ मेरो भाइ छ यी, आज पनि अब न्यु खोज्छ कि
ला भनेर दिने।
हेलो भन्नु, हेलो भन्नु।
उता।
रिसाउँदैछ आज, के हो किन हो, फ्याङ्ग्रे खुट्टा फ्याङच्याङ फ्याङच्याङ गर्दै हिँड्छ। यी यहाँ छ। ए अब हाम्रो अर्को बारी भन्नुहुन्छ भने हाम्रो अर्को बारी चाहिँ यतापट्टि छ, यहाँनिर अर्को छ बारी। यो हो हाम्रो अर्को बारी। यहाँ चाहिँ मुला धनियाँ के के सुपहरू, यहाँ अम्बकको रुख पनि छ, यता यो तोरीको सागहरू रोपेका छौँ हामीहरूले। यहाँ कोला पनि छ। अब यो कोला त मासिसकेको छ कि त्यति राम्रो छैन, यी यस्तै छ, घाँसहरू छ, यस्तै यस्तै छ। र अब अर्को बारी हेरौँ, अर्को बारी कता, यतैबाट छिरौँ न। आएँ छिरेँ म कसकोतिर। अब अर्को बारी भन्नुहुन्छ भने अर्को बारी चाहिँ यतापट्टि छ, यहाँनिर छ अर्को बारी। यहाँ चाहिँ हामीहरूले अदुवा रायो सागहरू रोपेका छौँ। यहीँ कोला छ, यहाँ कोला पसाइरहेको रहेछ, यस्तै यस्तै छ। अनि यो चाहिँ चिन्नुहुन्छ होला तपाईँहरूले, सजिना भन्छन् यसलाई। इस कहाँ गयो देखिँदैन क्या, इसी माथि छ। यो सजिना भन्छन् यसलाई, खानु पनि भएको छ होला, सजिउन भन्छन् कसै कसैकोतिर, सजिना भन्छन् कसैकोतिर। हाम्रोमा पनि छ, बाह्रमासे त होइन तर पनि फल्न चाहिँ फल्छ।
बाउलाई सिक्यो।
र अरू के भन्नु भन्दा, ए तपाईँहरूले यसो याद गर्नुभयो होला, यहाँनिर यसले टुप्पी पालिरहेछ, यो के गर्छ भनेर। म चाहिँ संस्कृत विद्यालयमा पढ्छु र मैले टुप्पी पाल्नु चाहिँ आवश्यक पर्छ। अब आफूले नपाल्दा पनि हुनसक्छ, नपाल्न पनि सकिन्छ, तर पनि पाल्नु चाहिँ पर्छ। ए हो रहेछ, यहाँ पढ्दो रहेछ भनेर चिनिन्छ भनेर त्यसैको लागि पाल्नुपर्छ। अनि अरू के हेर्नुहुन्छ तपाईँहरू? म देखाउन त देखाउँथेँ कि, तर भोलि बिहान जब रनिङ जान्छु त्यतिखेर देखाउँछु। अनि यहाँनिर अर्थ कर्थ पनि छ, छिमेकीहरू पनि छन्। हजुर। अनि त्यो मैले ए साँच्ची एउटा कुरो भन्न आँटेको थिएँ, हिजो एउटा भिडियो बनाइरहेको थिएँ। हो, त्यो भिडियोमा त के रहेछ भने पछाडिको ब्याकग्राउन्ड म्युजिक हाल्दाखेरि चाहिँ उयो के भन्छ, एउटा म्युजिक हालिरहेको थिएँ। हो, त्यो म्युजिक हाल्दाखेरि त पुरा कपिराइट लागिरहेको। अब आजको यो भिडियोमा चाहिँ अब अलिक कपिराइट नलाग्ने गरी हाल्नु पऱ्यो, लाउनु पऱ्यो एउटा ब्याकग्राउन्ड म्युजिक। अनि त्यसै अनुसारले हाल्छु। अनि
मम्मीलाई पानी लगिदिए अरे।
कहाँ?
उहाँभित्र बोलाउँदै हुन्छ, यहाँ म ब्यान्डेज खोल्दैछु, जा।
ए हुन्छ, पानी अरे। ल भइगयो, आफै ल्याउनुहुन्छ अरे। अब म चाहिँ अब यसो उसो गर्ने, काम नभएको मान्छेले भ्लग बनाउँछन् अरे कि काम नपाएर। हो, म चाहिँ त्यही जस्तो क्या, काम पाउँदिनँ, भ्लग बनायो के गर्यो। यहाँ हेर, यहाँ ए हेलो भन, हाई गर्दैछ, हाई गर, निन्द्रा लागे जस्तो छ। अनि यहाँ अर्को पनि छ, हाई भन, हाई भन न। यो त झन् चाट्नै आउन खोज्दैछ। अनि अर्को छ यहाँ, आज चाहिँ यो अलिक बिरामी बिरामी भएको छ, के भएको छ थाहा छैन। हाई भन, हाई, हाई भन। हो, यति तिनवटा छन्, अरू छैनन्। अब त्यति मात्रै पाल्न सक्ने, अलिक योभन्दा धेर पाल्न सक्ने अलिक अवस्था छैन, थोर थोरै पाल्नुपर्छ भनेर थोर थोरै पालेका छौँ। अनि अब आज त शनिबार, शनिबार भएपछि अब अलिक भ्याइन्छ। अब अरू बेला त खाना पकाउन सघाउँथेँ मम्मीलाई, अब अहिले त मम्मीको बुवा खस्नुभएको छ, अनि हामीहरूले पकाएको खानु हुँदैन। अहिले नै चाहिँ होइन, 17-18 दिन भयो, अनि 45 दिनसम्म बार्ने अरे। अनि त्यही भएर मैले अथवा अरूले पकाएको खानु हुँदैन, त्यही भएर नपकाएको, नभए अरू बेला त पकाउँथेँ, अहिले चाहिँ नपकाएको। त्यस्तै छ साथीहरू। कसैले भनिरहेको थियो क्या मलाई, अलिक लामो भिडियो बनाउनु नि, अनि चाहिँ हेर्न राम्रो हुन्छ भनेर। अनि मैले चाहिँ आजै त हो, हिजोदेखि त सुरु गरेको, अनि अलिक लामो बनाउन खोजेको यताउता देखाएर। अनि म स्कुल देखाउँथेँ होला कि, मेरो स्कुल अलिक पर पर्छ, पहिले पढेको स्कुल। अनि यहाँनिर जुन हाम्रो घर छेउछेउमा चाहिँ गोवेन्द्र कलेज भन्ने एउटा कलेज छ, त्यो कलेजको भनेको बिर्ता मोडल स्कुल भन्ने छ। हो, त्यो बिर्ता मोडल स्कुलमा पढेको म पहिले। अनि हो, त्यही बिर्ता मोडल स्कुलको शाखा अर्को गोवेन्द्र कलेज, त्यसैको कलेज हो। अनि अर्को यहाँनिर वृद्ध आश्रम पनि छ, हो त्यो पनि छ। अनि पर बिर्तामोड भएपछि त थाहा भइहाल्छ तपाईँहरूलाई पनि, कहीँबाट हेर्नुहुन्छ भने त अब बिर्तामोडको बारेमा सर्च गरेर हेर्दा पनि भइहाल्छ, मैले भनिरहनु पर्ने आवश्यकता अलिक पर्दैन जस्तो लाग्छ। र हाम्रो घर अगाडि चाहिँ यहाँनिर एउटा बाटो छ, यो बाटो हो। यो बाटोमा चाहिँ यो हो, त्यो बाटोबाट चाहिँ यो बाटोलाई चाहिँ यातायात रोड भनिन्छ। अनि हो, त्यो बाटोबाट चाहिँ जान सकिन्छ। अब यो म हिँड्दै गरेको अहिलेको बाटो, यो बाटोलाई पनि अब टायल लगाउने भन्ने छ। त्यो टायल लगाएपछि अलिक राम्रो हुन्छ र यहाँनिर पनि गाडीहरू कुदाउन सजिलो हुन्छ। अनि यस्तै छ अहिले त यहाँनिर कोप्चा काप्ची घरहरू धेर बनिएर, पहिले पहिले त त्यति थिएन।
हामी पनि यहाँ बस्न थालेको 16-17 वर्ष भइसक्यो। यस्तै छ, ठिकै हो। अलिक अब के भन्नु र, यो हातले चाहिँ किन यसो गरेको भन्नुहुन्छ होला, अब आफै गरेको यो चाहिँ, न त यसो गर्नु हुँदैन भन्ने थाहा छँदैछ मलाई, देखिँदैन अनुहार भनेर। यस्तै छ। ऊ यहाँ भाइ ब्यान्डेज खोल्दै रहेछ, हेर्नु होला। ऊ भाइ ब्यान्डेज खोल्दै रहेछ, उसको चाहिँ खुट्टा के भएको हो थाहा छैन, यी खोल्दैछ, सुनिरहेछ।
खै डामै बसेछ,
डाम बसेछ भन्दैछ।
भुत्ला यत्रो यत्रो बढेछ नि।
ए यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, यी घरकी आमा। नमस्ते भनिदिनु त आमा।
नमस्कार
हात जोडेर हौ। हो।
नमस्कार।
हो, यहाँ चाहिँ आमा हुनुहुन्छ। अनि यस्तै छ साथीहरू।
बौलायो है आमा, तपाईँको छोरो बौलायो।
अनि कपिराइट नलाग्ने खालको गीत चाहिँ कसरी भेट्नु भनेर सोच्दै थिएँ क्या म। कपिराइट लागिहालेछ, न त म कपिराइट नलाग्ने गरी बनाउँथेँ। ल धन्यवाद। अब यसो लाइक सब्सक्राइब पनि गरिदिनु होला, भ्युज मात्र हेरेर मात्र नछोडिदिनु होला।
राति सुतेको बेला बिचबाट पल्याक्क ब्लेड लगाइदिएछ।
धन्यवाद।